डिसेम्बर 1999मा हेल एररको एउटा एक्सिडेन्ट भयो। एक मातेको मान्छेले 71 किलोमिटर प्रति आवरको स्पिडले आएर उनको कारलाई ठक्कर दिए। एक्सिडेन्ट यति ठुलो थियो कि हस्पिटलमा ट्रिटमेन्टको बेला उनको सास रोकियो र उनी मरे। तर केही समयपछि उनको सास फेरि चल्न लाग्यो र उनी बेहोसी भए। यस एक्सिडेन्टमा उनका 11 हड्डी भाँचिएका थिए र उनको दिमाग पनि पुरा ड्यामेज भएको थियो। 6 दिनको बेहोस भए पछाडि सातौँ दिनमा जब उनी बेहोसबाट होसमा आए तब डाक्टरले भने अब उनी कहिल्यै चल्न सक्दैनन्। तर आज यी मान्छे एक फेमस स्पिकर हुन्, इन्टरनेसनल बेस्ट सेलिब्रेटी हुन् र एक अल्ट्रा म्याराथन जर्नर हुन्। साथीहरू, मरिसके पछाडि फेरि जिउँदो भएर ती डाक्टरलाई गलत साबित गर्दै सफलताको यस स्थानमा उनी कसरी पुगे, यसबारे हेल एरर भन्छन् कि बेहोसबाट होसमा आए पछाडि उनले 6 मर्निङ ह्याबिट बनाए। ती ह्याबिटको अनुसरण गर्दै यस सफलतासम्म पुगे। साथीहरू, आज म यस हेल एररले आफ्नो सफलताका लागि अनुसरण गरेका 6वटा मर्निङ ह्याबिटहरूका बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। यहाँहरूले यस मर्निङ ह्याबिटको अनुसरण गरेर सफलता प्राप्त गर्न सक्नुहुनेछ र ती मर्निङ ह्याबिटहरू यस प्रकार छन्। नम्बर 1मा छ साइलेन्स। दिमागलाई शान्त गर्न सकिन्छ। जब हामी बिहानै उठ्छौँ, बिहानै उठ्ने बित्तिकै पत्र पत्रिकातिर आँखा जान्छ, कसै कसैको फेसबुकतिर जान्छ, तर त्यसो नगरौँ। हामी बिहानै उठेर एकछिन आफ्नो दिमागलाई साइलेन्स राख्ने गरौँ। यसरी दिमागलाई साइलेन्स गर्दाखेरि हामी विभिन्न युट्युबमा चराचुरुङ्गीको आवाज, पानी परिरहेको आवाजलाई सुन्न सक्छौँ। यस्तो सुनेर आफ्नो दिमागलाई शान्ति गराइयो भने यो सफलताको पहिलो चरण हो। एक बिहानै यस्तो गर्दाखेरि दिमागलाई शान्ति मिल्छ र दिमागले अरू नयाँ नयाँ कुरा सिक्नेको लागि तयार हुन्छ। दोस्रो नम्बरमा छ एफर्मेसन्स। एफर्मेसन्सको अर्थ हुन्छ आफूसँग सकारात्मक कुरा गर्नु। म बहुत स्ट्रङ छु, जीवनमा धेरै खुसी छु, म धेरै कन्फिडेन्स छु, मेरो आत्मविश्वास अधिक छ, म मेरो जीवनमा जे गर्छु बेस्ट गर्छु, म छिट्टै सक्सेस प्राप्त गर्छु। जब हामी यस्ता कुरा पटक पटक सोच्न थाल्छौँ, यो कुरा हाम्रो सबकन्सियस दिमागमा बस्छ र साँच्चीकै यस्तै सोच्न लाग्छ र यसले हामीलाई सफलता प्राप्त गर्नतर्फ उन्मुख गराउँछ। र तेस्रो नम्बरमा छ भिजुअलाइजेसन। अब तपाईँले तेस्रो नम्बरमा भिजुअलाइजेसन गर्नुपर्ने हुन्छ। आफू सफल भएको इमेजिनेसन गर्नुपर्ने हुन्छ। जस्तै ठुलो ठुलो सेमिनारहरूमा आफूलाई सम्मान गर्दै गरेको, कारबाट उत्रिँदै गरेको, अथवा आफूलाई ठुलो इन्टरभ्यूमा बोलाइएर इन्टरभ्यू लिइरहेको, यस्तो इमेजिनेसन गरेपछि हामी सफलताको बाटोतिर बिस्तार बिस्तार उन्मुख हुँदै जान्छौँ। यसरी इमेजिनेसन गर्नु पनि तपाईँको एउटा सफलता प्राप्त गर्ने मर्निङ ह्याबिट हो। र चौथो नम्बरमा छ एक्सर्साइज। तपाईँ हरेक दिन जिम हलमा गएर एक्सर्साइज गर्नुहोस् भन्न यहाँ खोजिएको छैन। तपाईँ जुन हालतमा हुनुहुन्छ, जस्तो हालतमा हुनुहुन्छ, 5 मिनट भए पनि एक्सर्साइज गर्ने गर्नुहोस्। हामीले हाम्रो शरीरका लागि चाहिने एक्सर्साइज यदि गऱ्यौँ भने हाम्रो शरीर दिमाग स्वस्थ हुन्छ। भनिन्छ स्वस्थ शरीरमा स्वस्थ दिमागको बास हुन्छ। त्यसैले एक बिहानै उठेर विभिन्न काममा लाग्नुभन्दा पहिला आफूलाई एकछिन एक्सर्साइज गर्नुहोस्। जस्तै हाई जम्प गर्नुहोस्, पुसअप गर्नुहोस्, अथवा आफूलाई जे सहज हुन्छ त्यस्तो खालको एक्सर्साइज गर्नुहोस्। पाँचौँ नम्बरमा छ रिडिङ। रिडिङ भन्ने बित्तिकै तपाईँ सम्झनु होला एक बिहानै पत्रिका पढ्छु, त्यस्तो होइन। एक बिहानै हामी उठ्ने बित्तिकै विभिन्न उत्प्रेरणात्मक बुक पढ्नुपर्ने हुन्छ। विभिन्न सफल व्यक्तिहरूले लेखिएका बुक पढ्ने गर्नुहोस्। यसरी विभिन्न सक्सेसफुल व्यक्तिले लेखिएका बुक पढ्दाखेरि तपाईँको दिमाग पनि सक्सेसतिर उन्मुख हुन्छ। यसरी सक्सेसफुल हुनका लागि तपाईँले दिनमा मात्र 15 पेज मात्रै भए पनि पढ्नुपर्ने हुन्छ। यसरी दिनमा 15 पेज मात्र पढ्नुभयो भने पनि तपाईँले वर्षमा लगभग 17-18वटा बुक पढ्नुहुन्छ। 17-18वटा बुकको उत्प्रेरणात्मक कुराहरू तपाईँको दिमागमा आइसके पछाडि तपाईँ स्वत एक उत्प्रेरणादायक खालको व्यक्ति हुनुहुनेछ, मोटिभेटेड पर्सन हुनुहुनेछ। र छैटौँ नम्बरमा छ स्क्राइबिङ। स्क्राइबिङको अर्थ हुन्छ राइटिङ, लेख्ने गर्नुहोस्। तपाईँ जहिले पनि बिहान तपाईँका योजनाहरू लेख्ने गर्नुहोस्, तपाईँ के गर्न चाहनुहुन्छ त्यो लेख्ने गर्नुहोस्। यसरी तपाईँले लेख्ने गर्नुभयो भने तपाईँलाई यो सुरु सुरुमा सामान्य लाग्छ, तर पछाडि पछाडि गएर यो लेख्ने बानीले तपाईँको जीवन धेरै परिवर्तन गर्छ, धेरै सफलतातिर उन्मुख गराउँछ। त्यसैले एक बिहानै उठेर आफूले दिउँसोभरि गर्ने काम अथवा आफूले गर्न चाहेका काम, आफ्ना ड्रिम्सहरू लेख्ने गर्नुहोस्। यसरी ड्रिम्सहरू लेख्ने गर्नुभयो भने तपाईँ एक दिन सफल हुनुहुनेछ, तपाईँको त्यो लेखिएका ड्रिम्सहरू पुरा हुँदै जानेछन्। र यी भए हेल।
एररका 6 मर्निङ ह्याबिट र यो ह्याबिट चाहिँ तपाईँले आफ्नो जीवनमा लगाउनु भयो भने तपाईँ अवश्य पनि सफल हुनेछ। यस्तै ह्याबिटहरू अनुसरण गर्दै बिल गेट्स, मार्क जुकरबर्ग जस्ता सफल व्यक्तिहरू सफल हुनुभएको छ। यस्तो यो मर्निङ ह्याबिट तपाईँले लागू गर्नुहोला र आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। यस भिडियो मन पर्यो भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको रातो बटन पनि दबाइदिनु होला, ताकि तपाईँले हामीले हालेको भिडियो पहिलोचोटि नै प्राप्त गर्नुहोस् र हेर्ने मौका पाउनुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।